र आज सम्पन्न हुन लागिरहेको म्याच पानीको कारणले गर्दा धेरै नै समस्या पनि भइरहेको छ हैन। र यहाँ टस गर्न लागिरहेको छ र दुवै दल कालिम्पोङ जिजी बोइज भर्सेस स्पार्टनका दुवै खेलाडीहरू आइसकेका छन् र हामी यहाँ टसको लागि पिचमा आइरहेका छौँ। Let's see र आजको यस्तो कन्डिसनमा म्याच कसरी हुने हो या नहुने हो र हेरौँ।
र जिजी बोइजको क्याप्टनलाई पनि टसको निम्ति मैदानमा आइदिने यहाँबाट आवेदन गर्दछौँ।
र स्पार्टन क्याप्टन मिस्टर पाल्देन अनि जिजी बोइजका क्याप्टन पनि यहाँ आइरहेको छ। यो म्याच टसको लागि हामी रेडी छौँ र GG boys Kalimpong versus Spartan सम्पन्न हुन लागिरहेको म्याचको
Rules after उयो ल, coin toss ल।
toss
तपाईँ उठाउनुहोस् हेड यता टेल ल, तपाईँ कल गर्नुहोस् ल। Tail is the call, it's head.
head,
Head आएको छ,
Spartan has won the toss.
Batting गर्नुहुन्छ। Okay, so first of all यो बाउन्ड्रीको रुल्स एन्ड रेगुलेसन।
र आज सम्पन्न हुन लागिरहेको यो म्याच कालिम्पोङका उत्कृष्ट टिम स्पार्टन भर्सेस जिजी बोइजमा आज सम्पन्न हुन लागिरहेको छ र स्पार्टनले टस जितेर पहिलो ब्याटिङ गर्ने निर्णय लिएको छ।
जिजी बोइजको फर्स्ट स्पेलबाट ओपनिङ बल
र मिस्टर राहुल फर्स्ट ओभर लिएर आइरहेको छ, पहिलो स्पेल। र आजको कन्डिसन
र आजको यस तेस्रो चरणको पहिलो म्याच स्पार्टन बनाम जिजी बोइज कालिम्पोङमा सम्पन्न हुन गइरहेको छ।
त्यति राम्रो छैन, फिल्ड पनि अलिकति हेभी हिजो भएको रातभरिको पानीले। र मिस्टर महेश फेस गरिरहेको छ स्पार्टनको पक्षबाट।
र अम्पायरहरू साथसाथै दुवै
र first ball of this first inning mister Rahul
र पहिलो बल एकदमै राम्रो बल,
single run.
दोस्रो बल वाइडको इसारा,
कहाँ पाकपाक हुन्छ नि पिच फेरि।
एकदमै राम्रो बल थियो, फेरि पनि
अम्बो डाइरेक्ट थ्रो भएको भए चाहिँ यो चाहिँ पक्कै आउट हुन्थ्यो।
भएको भए र सर्ट बल थियो, लामो हिट मार्ने कोसिस थियो तर सिधा फिल्डरको हात।
सुन्दर बलिङ पवन तामाङ, जिजी बोइज कालिम्पोङ।
र फेरि पनि लामो हिट मार्ने कोसिस थियो, बलर्सको चतुराईले गरेको बल सर्ट बल
पहिल्यै त झार्यो अन्त।
फेरि पनि रन आउट हुने चान्स थियो। रोजर बाल बाल दुईपल्ट।
पहिलो ओभरको समाप्तिमा 3 रन स्पार्टनले स्कोर गरिसकेको छ।
समीर आफ्नो पहिलो स्पेल लिएर
New bowler mister Samir, GG boys Kalimpong first spell लिएर आइरहेको छ र सुन्दर shot, full length ball, short ball,
र फेरि पनि खराब डेलिभरी, सर्ट बल थियो सिधा रोजर।
4 रन।
र फेरि पनि सर्ट बल थियो, फेरि पनि त्यही लामो हिट मार्ने कोसिस थियो तर कुनै ब्याटमा सम्पर्क हुन सकेन। र फुल लेन्थ डेलिभरी, एकदमै राम्रो लेन्थमा फ्याँकेको बल र फेरि पनि त्यही लेन्थमा गर्ने कोसिस फुलटस थियो तर फेरि पनि ब्याटमा कुनै सम्पर्क हुन सकेन।
राम्रो,
र फेरि पनि फुलटस बल थियो, सिधा बाउन्ड्री बाहिर 4 रनको लागि रोजरको खाता।
फेरि पनि फुल टस बल, 4 रन।
स्पार्टनको खातामा
यो ओभरको समाप्तिमा 19 रन स्पार्टन कालिम्पोङले बनाएको छ र दुवै दल जिजी बोइज अनि स्पार्टन दुवै दल कालिम्पोङका प्रतिष्ठित क्रिकेट क्लबहरूमा मध्ये हामी गणना गर्न सक्छौँ र उत्कृष्ट खेलाडीहरूले समावेश भएको यो दुवै दल।
समीरले आफ्नो पहिलो स्पेलमा 16 रन खर्चिएको छ र पवन आफ्नो दोस्रो स्पेल लिएर फेरि पनि क्रिजमा आइसकेको छ। उहाँले पहिलो ओभर एकदमै राम्रो गरेको र एकदमै राम्रो सट महेशको सिधा बाउन्ड्री बाहिर 6 रनको लागि।
6 र 4 ओभरको समाप्तिमा 37 रन बनाइसकेको छ स्पार्टन कालिम्पोङले without any lost.
यदि जिजी बोइसलाई केही हदसम्म रन रेट रोक्नु छ भने विकेट लिन
मिस्टर राजु पहिलो स्पेल जिजी बोइजको तर्फबाट फुल टच बल 4, साथसाथै नो बल फ्री हिट प्रदान गरिएको छ अम्पायरले।
र पहिलो बलमै नो बल
नो बल फेरि पनि फ्री हिट थियो।
र दोस्रो बल पनि र एकदमै राम्रो सट सिधा तर फिल्ड अलिकति चिप्लो
फिल्ड अलिक चिप्लो भएको कारणले गर्दा मिसफिल्ड, फिल्डर लडे, सेभ भएको छ।
र 2 रन।
सुन्दर बलिङ।
र एकदमै राम्रो सट सिधा 4 रनको लागि रोजरले। समाप्तिमा 50 रन पुरा स्पार्टनको।
5 ओभरको समाप्तिमा 50 run Spartan Kalimpong without any lost.
र एकदमै राम्रो सट खेल्ने प्रयास, क्याच हुने मौका तर एकदमै राम्रो जज गरेर गरेको क्याच र पहिलो विकेटको झट्का स्पार्टनलाई क्याप्टन महेशको रूपमा।
सुन्दर क्याच र सुन्दर क्याच, महेशको विकेट झरेको छ
र क्याच गर्ने फिल्डर्सको नाम के हो?
र पहिलो सफलता जिजी बोइज कालिम्पोङलाई। र जिजी बोइजलाई पहिलो सफलता महेशको विकेटको रूपमा लिएको छ, पाएको छ। Palden new batsman Spartan.
र पहिलो बल छोडिदिए। पहिलो ओभरमा नै एक विकेट चर्काउन सक्षम बने
Mister Noble Chhetri last time man of the match उत्कृष्ट प्रदर्शन गरेका थिए र आज फेरि पहिलो स्पेलको पहिलो बलमा नै महेशको विकेट लिन सफल।
र एकदमै राम्रो बल गरिरहेको छ। एकदमै राम्रो बल फेरि पनि विकेट किपरको लापरवाहीले गर्दा एकदमै महँगो विकेट पाल्देनको।
र यो क्याच थियो, पाल्देनको क्याच ड्रप भएको छ।
एकदमै राम्रो बलिङ, एकदमै राम्रो बल र पहिलो सर्ट बल थियो सिधा बाउन्ड्री बाहिर पाल्देनको खातामा 2 रन। समाप्तिमा 52 रन, एक विकेट गुमाएर स्पार्टन।
6 ओभरको समाप्तिमा 52 runs for the loss of 1 wicket Spartan.
एकदमै राम्रो पहिलो ओभर नोबेलले गरे। राजुको पहिलो बल फुलटस बल थियो, सिधा बाउन्ड्री बाहिर 4 रनको लागि।
Mister full length ball,
र राजुको full length delivery, एकदमै राम्रो कमब्याक राजुको। र फेरि पनि सर्ट बल थियो, क्याच हुने मौका, एकदमै।
फेरि पनि सर्ट बल।
राम्रो क्याच
सुन्दर क्याच
र पाल्देन विकेट झट्काउन सफल बने बलर राजु।
र दोस्रो झट्का स्पार्टनलाई र सुन्दर क्याच लिन सफल जिजी बोइस कालिम्पोङ स्वीकरणको सुन्दर क्याच।
स्वीकरण अधिकारी, स्वीकरण अधिकारीको एकदमै राम्रो क्याच
फुल टस बल।
र फुल टस बल थियो र मिसहिट भएको कारण मात्र 2 रन, 9 रन्स, 2 विकेट गुमाएर स्पार्टन।
7 ओभरको समाप्तिमा 59 run for the loss of 2 wicket.
Full toss ball, एकदमै राम्रो सट, सिधा बाउन्ड्री बाहिर 6 रन। निजी स्कोर 48 रन भइसकेको छ मात्र 23 बलमा।
Mister Lojal playing on 48 run.
र एकदमै राम्रो कमब्याक नोबेलको र उति नै राम्रो सट सिधा। फेरि पनि फुल टस बल थियो, एकदमै राम्रो सट, लङ हिट, लगभग 120 मिटर टाढो, 6 रन। फेरि पनि त्यही गल्ती बलर्सद्वारा, फुल टस थियो, नो बलको इसारा अम्पायरद्वारा।
गयो
एकदमै राम्रो बल थियो तर नो बल थियो, फ्री हिट थियो, त्यसको कारण विकेट गनिने छैन।
गयो गयो गयो
एकदमै राम्रो बल, एकदमै राम्रो लेन्थमा रोजरको विकेट चक्काउन सफल बने नोबेल।
र नोबल छेत्रीको अर्को विकेट।
जस्ट कुरै मात्रै गरेको थिए उहाँको बलिङको प्रशंसा सहर छ, किनभने उहाँको हरेक गेन्द नै एकदमै यस्तो लेन्थमा हुन्छ कि ब्याट्सम्यान।
रोजरले 49 रन बनाएर आउट भएको छ। न्यू ब्याट्सम्यान मिस्टर यवन।
र वाइडको इसारा अम्पायरद्वारा र रोजरले आफ्नो निजी 49 रन्स खेलेर आउट भइसकेको छ।
नोबल छेत्रीको उत्कृष्ट बलिङ,
र फेरि पनि एकदमै राम्रो अपिल लेग बिफोरको, तर र फेरि पनि त्यही गल्ती, त्यही लेन्थमा गरेको बल सर्ट बल थियो, फेरि पनि त्यही नतिजा 4 रन
फेरि पनि सर्ट बल, रनको बर्सात भइरहेको छ यो ओभरमा। मौका रहेको छ स्पार्टनलाई स्कोर कार्डमा रन बढाउने।
र मिसफिल्ड भएको छ, यसको कारण 2 रन सौरभको खातामा। एकदमै राम्रो ब्याटिङ गरिरहेको छ
मिस्टर सौरभ पहिलो गेममा उहाँ म्यान अफ the match पनि हुनुहुन्थ्यो र स्पार्टनलाई उक्त खेलमा जित दिलाउन महत्त्वपूर्ण भूमिका खेलेका थिए मिस्टर सौरभले। र आजको म्याचमा पनि उत्कृष्ट पारी खेलिरहेका छन् मिस्टर सौरभ। र वाइड
र एकदमै खराब बल र फेरि पनि खराब र एकदमै लामो हिट मार्ने कोसिस थियो। 9 ओभरको समाप्तिमा 89 रन्स स्पार्टनको खातामा आफ्नो महत्त्वपूर्ण 3वटा विकेट गुमाएर। र पहिलो बलमा नै एकदमै राम्रो सट सिधा बाउन्ड्री बाहिर 6 रनको लागि।
सुन्दर बलिङ, उत्तिकै नै उत्कृष्ट ब्याटिङ।
एकदमै राम्रो कमब्याक, योर्कर लेन्थ बल थियो, 1 रनको लागि खेलिदिए र चतुराईसँग गरेको बल क्याच हुने मौका फेरि पनि क्याच ड्रप भएको छ।
चरण अधिकारीको उत्कृष्ट कोसिस,
र सौरभको एकदमै ठुलो विकेट हुने थियो यदि क्याच भएको भए, तर फिल्डरको कुनै दोष छैन त्यहाँ, जग्गा नै त्यस्तो छ, चिप्लो भएको कारणले गर्दा।
क्याच लिन सकेन।
र फेरि पनि एकदमै राम्रो फिल्ड थियो तर बचाउन सकेन बाउन्ड्री। फेरि पनि ठुलो लेट डेलिभरी थियो, एकदमै उत्कृष्ट सर्ट, सिधा बाउन्ड्री बाहिर 6 रनको लागि। समाप्तिमा 105 रन स्पार्टनको 3वटा विकेट गुमाएर। फुलटस बल थियो, फाइदा उठाउन सकेन ब्याट्सम्यान, 2 रन। र एकदमै राम्रो बल, फेरि पनि उत्कृष्ट सर्ट र त्यस मौकालाई सदुपयोग गर्दै बाउन्ड्री बाहिर एकदमै राम्रो सर्ट, 4 रनको लागि आफ्नो अन्तिम ओभर लिएर आएको छ।
11 ओभरमा 118 रन स्पार्टन कालिम्पोङ, 3 विकेट गुमाएर। क्याच
र पवनको पहिलो बलमा आउट हुने मौका छ।
drop out, out,
catch drop भएको थियो तर ब्याट्सम्यानले बललाई नै हेरिरहेको थियो, त्यसको कारण रन आउट हुन पुगे।
क्याच ड्रप भयो।
योवन
क्याच ड्रप भए तापनि यहाँनिर रन आउट गर्नमा सफल जिजी बोइज र अर्को विकेट झरेको छ स्पार्टनको।
लगभग क्याप्टन रिसाइसकेको र वाइडको इसारा अम्पायरद्वारा। फेरि पनि क्याच ड्रप भएको छ सौरभको, एकदमै साह्रो क्याच थियो।
Try try catch.
र फेरि पनि मौका बनेको थियो तर कुनै फिल्डर नभएको कारण 2 रन सफल बनेको छ। र क्विक डेलिभरी,
सुन्दर बलिङ मिस्टर पवन तामाङको र यो
एकदमै राम्रो नजारा बलिङको।
रनको जुन फ्लो भइरहेको थियो स्पार्टनको, त्यसलाई रोक्ने प्रचेष्टामा धेरै सफल मिस्टर पवन।
र फेरि पनि राम्रो सर्ट थियो, मात्र 1 रन।
मौसम पहिलो बल फेस गरिरहेका छन्। क्याच,
र फेरि पनि क्याच हुने मौका, लगातार रूपमा क्याच ड्रप भइरहेको छ।
राम्रो मौका थियो।
एकदमै कडारा सर्ट मार्ने कोसिस थियो र फुल टच बल थियो र सिधा बाउन्ड्री बाहिर मौसमले छक्का। फेरि पनि रनआउट हुने मौका,
को खुबै राम्रो कोसिस तर हिट गर्न सकेन स्टम्पलाई।
एकदमै राम्रो सर्ट, बिग हिट, सिधा 6 रनको लागि।
सौरभ 40 रनमा खेलिरहेको छ। फेरि पनि
र फेरि पनि सिधा 6 रन, एकदमै राम्रो सर्ट फाइन लेग एरियामा
बोल्ड।
एकदम।
ब्लक हलमा बोल्ड आउट हुन पुगे batsman Sahil.
Slow delivery
र यसरी नै 6वटा विकेटको झट्का स्पार्टनलाई रहेको छ यस टुर्नामेन्टमा। र यो सर्टको सहायताले उहाँको निजी स्कोर 50।
Mister Saurabh,
धेरै धेरै बधाई छ सौरभलाई, लगातार दुईवटा म्याचमा दुईवटा हाफ सेन्चुरी बनाउन सक्षम बन्न भने। र फेरि पनि त्यही राम्रो सर्ट सिधा 2 रनको लागि र एकदमै राम्रो कमब्याक, सिधा यर्कर लेन्थमा गरेको बल विकेट गुमाउन पुगे सौरभ।
bowled.
र यसरी स्पार्टनको 7वटा विकेट झरिसकेको छ अब मात्र।
Catch
र लामो हिट मार्ने कोसिस सिधा फिल्डरको हातमा र all out.
र यो last Wicket.
Spartan 14 over 5 बल खेलेर आफ्नो पुरा 8वटा विकेट गुमाइसकेको छ। र यसरी नै पहिलो इनिङको पारी समाप्त भएको छ र जीजी बोइसलाई जित्नको निम्ति 15 ओभरमा
कालिम्पोङ आइसकेको छ क्रिजमा र सेकेन्ड इनिङको पहिलो बल।
र पहिलो बलमा नै उत्कृष्ट सर्ट सिधा 2 रनको लागि र सोमको दोस्रो बलमा पनि उति नै राम्रो सर्ट र एकदमै राम्रो सर्ट फेरि पनि त्यही एरियामा 1 रनको लागि खेलिदिए र एकदमै राम्रो बलिङ र सर्ट बल थियो, लगातार रूपमा सर्ट बल गरिरहेको छ विशाङ्कले। फेरि पनि एक
ओइ
र
आउट।
ब्याट्सम्यान क्रिजमा चिप्लेको कारणले गर्दा पहिलो विकेट रन आउट हुन पुगे क्याप्टनले। र राजुको एकदमै राम्रो सर्ट सिधा फिल्डरको हातमा मात्र 1 रन। र फेरि पनि एकदमै राम्रो सर्ट सिधा बाउन्ड्री बाहिर 2 रन। र एकदमै क्र्याकिङ सर्ट सिधा बाउन्ड्रीदेखि बाहिर 6 रन। वाइडको इसारा अम्पायरद्वारा। फेरि पनि उत्कृष्ट सर्ट सिधा बाउन्ड्री बाहिर 6 रनको लागि खेलिदिए र राम्रो कमब्याक बलर सोमद्वारा। र फेरि पनि ओभरको पहिलो बलमा नै उत्कृष्ट सर्ट 4 रनको लागि खेलिदिए र फेरि पनि एकदमै उत्कृष्ट
उत्कृष्ट ब्याटिङ, फेरि पनि ओभर पिच बल।
सर्ट 4 रन लगातार बाउन्ड्री। एकदमै उत्कृष्ट सर्ट बिग हिट 6 रनको लागि राजुले।
मिस्टर राजु उत्कृष्ट ब्याटिङ गरिरहेका छन्।
हेलो, यसरी नै जीजी बोइसको 50 अप र एकदमै
पाल्दैन
र पाल्देनको पहिलो बलमा उति नै उत्कृष्ट सट, 4 रन।
आउट।
र आउटको इसारा अम्पायरद्वारा। र जीजी बोइजको उत्कृष्ट ब्याट्सम्यान सौरभको विकेट झरिसकेको छ। र एकदमै राम्रो सट सिधा फिल्डरको हातमा, 1 रन। र एकदमै राम्रो बलिङ पाल्देनले गरिरहेको छ र एकदमै राम्रो कमब्याक गरेको छ पाल्देनले। यसरी नै ओभरको समाप्ति भएको छ। 5 ओभरको समाप्तिमा 56 रन 2 भने र एकदमै राम्रो थ्रो, तर 1 रनमा नै सन्तुष्ट। पुनः एकदमै राम्रो बलिङ र एकदमै राम्रो सट थियो, तर सिधा फिल्डरको हातमा र बाहिर निस्केर खेलेको सट सिधा बाउन्ड्री बाहिर 6 रनको लागि। एकदमै राम्रो सट र वाइड बलको इसारा अम्पायरद्वारा र मिस हिट भएको छ। र एकदमै राम्रो सट सिधा 6 रनदेखि 6 रन। र एकदमै राम्रो सट सिधा बल्लाले खेलेको सट 6 रन। र फेरि पनि उत्कृष्ट सट, लगातार दुईवटा छक्का नोएल। र फेरि पनि लामो हिट मार्ने कोसिस थियो। स्ट्रेट ड्राइभ सिधा फिल्डरको हातमा, कुनै रन। एकदमै राम्रो सट, यहाँबाट त देख्दै देखेन। 89 रन्स, एकदमै उत्कृष्ट रन रेटको साथ ब्याट्सम्यानहरू खेलिरहेको छ।
र 7 ओभरको समाप्तिमा 89 रन जिजी बोइज।
एकदमै राम्रो बल विशाङद्वारा र फेरि पनि उठाएर खेलेको सट सिधा बाउन्ड्री बाहिर 2 रनको लागि। र फेरि पनि लामो हिट मार्ने कोसिस सिधा फिल्डरको हातमा, 1 रन। र नो बलको इसारा अम्पायरद्वारा र फ्री हिटलाई एकदम सही सदुपयोग गरेको छ बाउन्ड्री बाहिर 2 रनको लागि। र एकदमै राम्रो बलिङ साथसाथै उति नै राम्रो ब्याटिङ। र एकदमै बिग हिट फेरि पनि राजुले 6 रनको लागि। र यस 6 रनको सहायताले राजुको निजी 50 रन पुरा 55 रन बनाइसकेको छ। उत्कृष्ट ब्याटिङ।
र 50 अप मिस्टर राजु।
र त्यसरी नै ओभरको समाप्ति, 8 ओभरको समाप्तिमा 101 रन।
र 8 ओभरको समाप्तिमा 101 रन बनाउन सफल जिजी बोइज।
उत्कृष्ट ब्याटिङ बाई र एकदमै राम्रो बल। र फेरि पनि लगातार दुईवटा डट बल र सर्ट बल थियो, लामो हिट मार्ने कोसिस सिधा फिल्डरको हातमा आफ्नो महत्त्वपूर्ण विकेट गुमाउन पुगे नोएल। र यसरी नै जीजी बोइजको 3वटा विकेट झरिसकेको छ
भिजिबिलिटी धेरै कम भइसकेको छ, निकै समय गइसकेको छ र गाह्रो परिरहेछ ब्याट्सम्यानलाई पनि।
र उति नै राम्रो बलिङ गरिरहेको छ।
र एकदमै राम्रो सट, सिधा बाउन्ड्री बाहिर 4 रन। र क्याचको सम्भावना थियो। र विशाङको यो तेस्रो ओभर एकदमै राम्रो बलिङ, फेरि पनि सही लाइन र लेन्थमा बल गरिरहेको छ। एकदमै राम्रो सट, राम्रो कन्ट्याक्ट भएको छ, सिधा बाउन्ड्रीदेखि बाहिर 6 रन। उत्कृष्ट। र फेरि पनि क्र्याकिङ सट, सिधा बाउन्ड्री बाहिर 4 रनको लागि आज उहाँले देखाइरहेको छ। र फेरि पनि
No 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 no.
रनआउटको मौका र खराब डेलिभरी, वाइड। र एकदमै राम्रो सट, तर सिधा फिल्डरको हातमा 1 रन। र एकदमै राम्रो बलिङ साथै उति नै राम्रो ब्याटिङ। 10 ओभरको समाप्तिमा 117 रन, 3 विकेट गुमाएर जीजी बोइज कालिम्पोङ। र एकदमै राम्रो सट, फेरि पनि 2 रनको लागि। र वाइट बलको इसारा अम्पायर। र क्याच हुने सम्भावना थियो।
र म्याच निकै रोमाञ्चक स्थितिमा पुगिसकेको छ।
र फेरि पनि राम्रो सट, सिधा 4 रनको लागि।
11 ओभरको समाप्तिमा 125 रन 3 विकेट गुमाएर।
गुमाएर जीजी बोइज कालिम्पोङ खेलिरहेको छ। अब जित्नको लागि 24 बलमा 43 रन र मिसफिल्ड भएको छ, यसैले 2 रन। र वाइट बल र राम्रो सट 4 रनको लागि। र फेरि पनि लगातार दुईवटा छक्का, एकदमै राम्रो सट। र फेरि पनि लामो हिट मार्ने कोसिस थियो र एकदमै राम्रो फिल्डिङ, 1 रन बचाएको छ आफ्नो टिमको लागि। र ठुलो गल्ती गरेको छ। र एकदमै राम्रो बल। र दोस्रो बल वाइटको इसारा अम्पायरद्वारा र मिसहिट भएको छ, सिधा फिल्डरको हातमा मात्र 1 रन।
10 बलमा 19 रनको आवश्यकता जीजी बोइजलाई म्याच जित्नको लागि।
र लामो हिट मार्ने कोसिस र यसरी नै जीजी बोइजको 4वटा विकेट झरिसकेको छ।
पवनको विकेट झरेको छ।
अब जित्नको लागि 9 बलमा 19 रन। कता गयो? र रनआउट हुने मौका थियो र एकदमै राम्रो सट, सिधा 6 रन।
7 बलमा 12 रनको आवश्यकता जीजी बोइजलाई म्याच जित्नको लागि।
उत्कृष्ट ब्याटिङ राजुले देखाइरहेको छ, छक्क परिरहेको छ, किनभने पानी पनि परिरहेको छ, अँध्यारो पनि छ।
म्याच रोमाञ्चक पहिलो खेलिसकेको छ। Playing on 83
र फेरि पनि लामो हिट मार्ने कोसिस, सिधा फिल्डरको हातमा रनआउट भएको छ राजु।
83 रन बनाएर राजु रन आउट भयो।
र यसरी नै राजुले 83 रन्स बनाएर रनआउट हुन पुगे। को जरुरत छ जीजी बोइसलाई यस म्याच जित्नको लागि।
6 बलमा 12 रन जिजी बोइसलाई म्याच जित्नको लागि। Last over.
र पहिलो बलमा नै एकदमै राम्रो सर्ट, सिधा छक्का,
र 5 बलमा 6 रनको आवश्यकता।
एकदमै राम्रो म्याच भइरहेको छ दुई दल बीच। अब मात्र 5 बलमा 6 रनको जरुरत। Unexpected batting by GG Boys.
5 बलमा 6 रन,
र दोस्रो बल डट बल र 4 बल,
4 बलमा 6 रन। झुक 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 र टुकटुक भइरहेछ सबैजनालाई। 4 बलमा 6 रनको आवश्यकता जिजी बोयलाई यो म्याच जित्नको लागि भने 4वटा बल डट गर्नु पर्यो महेशले। 2 रन,
र यसरी नै कसैले पनि बल देखेन।
बलमा 4 रनको आवश्यकता।
र यो सटले जीजी बोइसले स्पार्टन जस्तो यस टुर्नामेन्टको एउटा दरिलो टिमलाई पराजय गरिसकेको छ। धेरै धेरै बधाई छ जीजी बोइस कालिम्पोङलाई।
र यो रोमाञ्चक म्याचको man of the match mister Raju, जसले 83 रनको कन्ट्रिब्युसन आफ्नो टिमको लागि दिए, साथसाथै 2 विकेट लिन सफल भएका थिए।
जर्सीमै आइदिने अनुरोध गर्दछौँ राजु जिजी बोइजका उत्कृष्ट ब्याट्सम्यान जसले
र मिस्टर राजुले 83 रनको कन्ट्रिब्युसन साथसाथै 2 विकेट दिएर स्पार्टन जस्तो शक्तिशाली टिमलाई हराउन सफल।
उत्कृष्ट अलराउन्डर प्रदर्शन गर्दै ब्याट्सम्यान बलर।